न्यूजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, इमेज समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
नेपाल चिकित्सक संघले गर्यो थप आन्दोलनका कार्यक्रम घोषणा। आकस्मिक बाहेकका सेवा ठप्प पार्नेदेखि प्रमाणपत्र बुझाउने सम्मका कार्यक्रम।
कंग्रेस केन्द्रीय समिति बैठकमा फेरि कम्युनिस्टहरू एक हुन सक्नेतर्फ नेतृत्वको ध्यानाकर्षण। एमाले भित्रको पछिल्लो चलखेलले कम्युनिस्टहरूलाई एक बनाउन सक्ने जिकिर।
आगामी साउनदेखि नियुक्त हुने कर्मचारीले पेन्सन नपाउने, पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुने।
बढ्दो सहरीकरणसँगै खेतयोग्य जग्गा खुम्चँदै नेपालको सहरी जनसङ्ख्या 27%, सुदूरपश्चिममा थप 17% खेतयोग्य जमिनमा सहर।
रुसद्वारा युक्रेनको राजधानी किएभमा 550 बढी ड्रोन र क्षेप्यास्त्र हमला। किएभका लगभग सबै जिल्लामा प्रहार, कम्तीमा 2 दर्जन घाइते।
र अन्डर 16 फुटबल लिग आजदेखि ललितपुरमा सुरु। मनाङ मस्याङदीको विजय सुरुवात, श्री भगवती 2-1 ले पराजित।
समाचार विस्तारमा। उपभोक्ता अदालतको आदेश विरुद्ध आन्दोलन गर्दै आएको नेपाल चिकित्सक संघले आन्दोलनका थप कार्यक्रम घोषणा गरेको छ। आगामी आइतबारदेखि नै लागू हुने गरी चिकित्सक संघले आन्दोलनका नयाँ कार्यक्रम सार्वजनिक गरेको हो। जसअनुसार स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने, मेडिकल काउन्सिलको प्रमाणपत्र बुझाउने लगायतका कार्यक्रम रहेका छन्। संघले सार्वजनिक गरेको आन्दोलनका कार्यक्रम अनुसार असार 22 गते कार्यस्थलमा 1 घण्टा धरना दिने छन् भने 24 गते मंगलबार चिकित्सकहरूले काउन्सिलमै लगेर काउन्सिलले दिएका प्रमाणपत्र बुझाउनेछन्। त्यतिन्जेल पनि माग सम्बोधन नभई देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सबै स्वास्थ्य सेवा ठप्प पारिने संघका महासचिव डाक्टर सञ्जीव तिवारीले बताउनुभयो। उपभोक्ता अदालतले केही अस्पताल र चिकित्सकहरूलाई उपचारमा लापरवाही गरेको भन्दै क्षतिपूर्तिका लागि आदेश दिएका विरुद्ध चिकित्सक संघ आन्दोलनमा उत्रिएको हो। अदालतको आदेश विपरीत आन्दोलनमा उत्रिएको तथा आदेशको अवहेलना हुने गरी बोलेको भन्दै पाटन उच्च अदालतले चिकित्सक संघका महासचिव डाक्टर तिवारीलाई 7 दिनभित्र अदालतमा उपस्थित हुन हिजो आदेश दिएको थियो। गत पुसदेखि असार 18 गतेसम्म 1673वटा डेंगीका केस पुष्टि भएका छन्। सरकारका अनुसार 2081 पुस 17 गतेदेखि 2082 असार 18 गतेसम्म 73 जिल्लामा गरी 1673वटा डेंगीका केस पुष्टि भएका हुन्। आज पत्रकार सम्मेलन गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हिमाली 4 जिल्ला डोल्पा, हुम्ला, मनाङ र रसुवामा भने यस वर्ष हालसम्म डेंगी संक्रमणको केस नपाइएको बताउनुभयो। सबैभन्दा धेरै बागमती प्रदेशमा 404, गण्डकी प्रदेशमा 358, कोशी प्रदेशमा 334वटा केस पुष्टि भएका छन्।
नेपालमा मिति 2081 पुस 17 गतेदेखि 2082 असार 18 गतेसम्म 73 जिल्लामा गरी कुल 1673वटा डेंगीका केस पुष्टि भएका छन्। सबैभन्दा धेरै बागमती प्रदेशमा 404 पुष्टि भएको छ। त्यसपछि गण्डकी प्रदेशमा 358, कोशी प्रदेशमा 334 वटा केस पुष्टि भएका छन् भने जिल्लातर्फ सबैभन्दा धेरै काठमाडौँमा 178 जना, कास्कीमा 134 र सुनसरीमा 105वटा केस रिपोर्ट भएका छन्। हिमाली 4 जिल्ला डोल्पा, हुम्ला, मनाङ र रसुवामा भने यस वर्ष हालसम्म डेंगी संक्रमण देखिएको छैन।
जिल्लातर्फ सबैभन्दा धेरै काठमाडौँमा 178 जना, कास्कीमा 134, सुनसरीमा 105 वटा डेंगीका संक्रमण दर्ता भएको बताइएको छ। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा कम्युनिस्टहरूबीच फेरि पार्टी एकता हुन सक्ने भन्दै एमालेसँगको गठबन्धनमा धेरै भर नपर्न नेतृत्वलाई सचेत गराइएको छ। सानेपास्थित कंग्रेस मुख्यालयमा जारी बैठकमा बोल्ने केही केन्द्रीय सदस्यहरूले एमालेभित्र बढिरहेको राजनीतिक घटनाक्रमले कुनै पनि बिन्दुमा पुगेर फेरि कम्युनिस्ट एकताको कुरा आउन सक्ने भन्दै कंग्रेस नेतृत्वलाई सचेत गराएका हुन्। डाक्टर गोविन्द पोखरेलले विगतमा नेपालमा अचम्म तरिकाले कम्युनिस्ट पार्टीहरू बलियो हुँदै गएको भन्दै अहिले एमालेमा देखिएको चलखेलले फेरि कम्युनिस्ट एकता नहोला भन्न सकिँदैन भन्नुभयो। पोखरेलले पार्टीको 15औं महाधिवेशनको तालिका सार्वजनिक गरेर 2082 भित्रै महाधिवेशन गराउने निर्णय गर्न समेत माग गर्नुभयो। गत वर्ष एमालेसँग मिलेर सरकारमा जाँदा 7 बुँदे सम्झौता गरिए पनि त्यसको कुनै काम पूरा नगरेर संसदीय प्रणालीलाई पङ्गु बनाउने काम मात्रै भएको भन्दै उहाँले कुलिङ पिरियडमा भएको चलखेलले व्यवस्था नै बदनाम भएको छ भन्नुभयो। बैठकमा बोल्ने अन्य सदस्यहरूले पनि नेपाली कंग्रेस आफ्नै खुट्टामा उभिएर देशलाई कंग्रेसको नीतिमा हिँडाउन सक्षम नभएसम्म कम्युनिस्टहरूको चलखेल चलिरहने बताएका थिए। आर्थिक वर्ष 2082-83 देखि नियुक्त हुने कर्मचारीहरूलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुने भएको छ। अर्थ मन्त्रालयले सामाजिक सुरक्षा प्रणाली लागू गर्न आवश्यक व्यवस्था मिलाउन सबै मन्त्रालय, नियामक निकाय, सार्वजनिक संस्थान, बोर्ड, समिति तथा प्रतिष्ठानहरूलाई परिपत्र गरेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू नगरेका कारण सिर्जना हुने दायित्व नेपाल सरकारले नबेहोर्ने जानकारी गराउन पनि अर्थ मन्त्रालयले अनुरोध गरेको छ।
बढ्दो सहरीकरणसँगै मुलुकको खेतीयोग्य जग्गा खुम्चँदै गएको सरकारी तथ्याङ्कले देखाएको छ। आज राष्ट्रिय तथ्याङ्क कार्यालयले काठमाडौँमा सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनले सहरीकरण प्राय खेतीयोग्य जग्गामा भइरहेको देखाएको छ। नेपालमा सहरी जनसंख्या 27% रहेको कार्यालयले जनाएको छ। सहरी जनसंख्या बागमती प्रदेशमा सबैभन्दा बढी 56%, त्यसमा पनि काठमाडौँ उपत्यकामा 91.7% रहेको पनि जनाएको छ। सुदूरपश्चिममा झण्डै 17% खेतीयोग्य जग्गा सहरीकरणका कारणले घटेको जनसंख्या शाखाका निर्देशक राजन सिलवालले बताउनुभयो। महानगरहरूमा भाडामा बसोबास गर्नेहरूको संख्या उच्च करिब 43% रहेको जनाइएको छ। गाउँपालिकामा भाडाका घरमा बसोबास गर्ने परिवार संख्या 2.6% मात्रै रहेको तथ्याङ्कले देखाएको बताउनुभयो। सरकारले नेपालमा रहेका बाल श्रमिकहरूको आधिकारिक तथ्याङ्क अध्ययन गर्ने भएको छ। प्रमुख तथ्याङ्क अधिकारी मधुसूदन बुर्लाकोटीले यस वर्ष कार्यालयले बालश्रमको अध्ययन गरेर तथ्याङ्क सार्वजनिक गर्ने बताउनुभयो। उहाँले श्रम क्षेत्रमा बालश्रम कति छ भन्ने कुराको अध्ययन हुने र त्यसमा पनि नेपालकै बाल श्रमिक र नेपालमा आएर काम गर्ने भारतीय बाल श्रमिकहरूको छुट्टा छुट्टै तथ्याङ्क निकाल्ने बताउनुभयो। बालश्रमलाई छुट्याउन ढिलो भइसकेको उहाँको भनाइ छ। घरमा सघाएको कुरालाई बालश्रम ठान्न नहुने उहाँको भनाइ छ। आर्थिक उपार्जनकै लागि काम गरेकोलाई मात्रै श्रम भन्नुपर्ने पनि उहाँको तर्क छ। यस्तै इन्टरनेटको पहुँच काठमाडौँ उपत्यकामा झण्डै 78% भन्दा माथि रहेको देखिएको छ। सहरीकरणसँगै व्यक्तिहरूको इन्टरनेटमा पहुँच पनि विस्तार हुँदै गइरहेको तथ्याङ्कले देखाएको छ। आर्थिक रूपमा सक्रिय जनसंख्या पनि बिस्तारै बढ्दै गएको कार्यालयले जनाएको छ। प्रत्येक चारवटा नगरपालिका मध्ये एउटामा जनसंख्या वृद्धि ऋणात्मक रहेको पनि पाइएको छ। राष्ट्रिय सभाबाट आर्थिक विधेयक 2082 पारित भएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयक सुझाव बिना पारित गर्न राख्नु भएको प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएको हो। त्यसअघि बैठकमा बोल्दै माओवादी केन्द्र सांसद रेणु चन्दले आगामी आर्थिक वर्षको बजेटमा बिचौलियाको प्रभाव परेको र विकृत पुँजीवादको छाया देखिएको टिप्पणी गर्नुभयो।
करहरूको व्यवस्था गर्नुस्। अहिले जुन प्रकारले करहरूको व्यवस्था गरिरहेका छौँ त्यसले चाहिँ किसानको अलरेडी भाँचिएको ढाड चाहिँ प्यारालाइसिस गराउने गरी तपाईहरुले करको व्यवस्था गर्न खोज्नु भएको छ। यो राम्रो भएन। किसानले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको इज्जत कसैले धानेको छ भने किसानले धानेको छ, अन्नदाता हो, त्यसलाई नै मार दिनुभयो भने अनि नेपाली समाजले चाहिँ कसरी गर्व गर्न सक्छ?
भन्ने कुरा मैले हजुरको ध्यान आकर्षण गराउन चाहेँ।
त्यसैगरी एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले 18 असारमा विधेयक सभामा टेबुल भएको भए पनि अहिलेसम्म प्रतिवेदन वितरण नहुनु गम्भीर विषय हो भन्नुभयो। विधेयकको प्रतिवेदन राज्य व्यवस्था तथा सुशासन समितिको निर्णय अनुसार नबनेको भन्दै उहाँले विधेयकलाई लिएर आशंका थपिएको बताउनुभयो।
यस विधेयकसँग सम्बन्धित प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको प्रतिवेदन हामीलाई वितरण गरिएको छैन। यो प्रतिवेदन नै राज्य व्यवस्था समितिमा भएको निर्णय अनुसार बनेन भनेर चाहिँ एकदमै गम्भीर रूपमा विवाद उठेको, शङ्का भएको यो अवस्थामा हामीलाई यहाँ सदनमा सन्देशसहितको त्यो प्रतिवेदन पनि संलग्न गरेको विधेयक प्रस्तुत भइसकेको यतिका समय हुँदा पनि किन वितरण गरिएको छैन, यसले अर्को आशंका जन्माएको छ, गायब पार्न खोजियो कि भन्ने शङ्का छ।
यसैगरी नेकपा माओवादीका सांसद गोपी बहादुर अछामीले मल अभावको समस्या तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमण सकेर स्वदेश फर्कनु भएको छ। संयुक्त राष्ट्रसंघको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली सहितको टोली यही असार 14 गते त्यसतर्फ जानुभएको थियो। स्पेनको सेभिया सहरमा आयोजना भएको उक्त अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भएर ओली आज स्वदेश फर्कनु भएको हो। भ्रमणका क्रममा प्रधानमन्त्रीले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस, स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेज, पोर्चुगलका प्रधानमन्त्री लुई मोन्टेनेग्रो, इजिप्टका प्रधानमन्त्री डाक्टर मुस्तफा कमाल माडबुली, इस्टोनियाका राष्ट्रपति अलार कारिससँग भेट गर्नुभएको थियो। स्वदेश फर्किएपछि प्रधानमन्त्री ओलीले विमानस्थलमा भने सञ्चारकर्मीसँग कुरा गर्न अस्वीकार गर्नुभयो। सत्तारूढ नेकपा एमालेको दोस्रो विधान महाधिवेशन आगामी भदौ 20 देखि भदौ 22 गतेसम्म ललितपुरमा हुने भएको छ। विधान महाधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्ताव र महासचिव शंकर पोखरेलले संगठनात्मक प्रतिवेदन पेश गर्ने भएका छन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले विधान महाधिवेशनमा प्रस्तुत गरिने संगठनात्मक प्रतिवेदनका सम्बन्धमा लिखित सुझाव सहितको प्रतिवेदन पठाउन प्रदेश र जिल्ला कमिटिलाई निर्देशन दिएको जानकारी दिनुभयो। इमेज समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
भारतीय पर्यटकलाई नेपालमा भारू ल्याउन कडाई गर्दा पर्यटन क्षेत्र प्रभावित भएको प्रति सांसदहरूको चासो। राष्ट्र बैङ्कबाट आएन चित्त बुझ्दो जवाफ।
बेलायती कम्पनीहरूलाई नेपालमा लगानी गर्न चन्द्र ढकालको आग्रह। लगानी मैत्री वातावरण बन्दै गएकाले प्रशस्त अवसर रहेको जिकिर।
र सुन चाँदी व्यवसायबाट आज पनि प्रदर्शन जारी। 2% विलासिता कर र बहुमूल्य पत्थरमा 13% भ्याट हटाउन माग। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूले भ्रष्टाचार गरेको छ भनेर प्रमाण प्रस्तुत गरे जुनसुकै बलिदानी दिन तयार रहेको बताउनुभएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नबिराउनु नडराउनु भन्ने आफ्नो एउटा मान्यता रहेको बताउँदै बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता नरहेको जिकिर गर्नुभयो।
नबिराउनु नडराउनु, बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता छैन। यस धरतीमा धरतीका एकजना मान्छेले पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरोस्, जुनसुकै बलिदान गर्न म तयार हुनेछु। कहिले पनि बदलाको भावनाबाट नहिँड्ने, सकेसम्म सबैलाई समेटेर लाने त्यस्तो सोच भएको म मान्छे हो।
उहाँले यो धरतीका एकजना मान्छेले पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरे जुनसुकै बलिदान दिन आफू सधैँ अनुशासन, नियम, विधिको पालना गर्ने प्रक्रियालाई सम्मान गर्ने व्यक्ति भएको दावी गर्नुभयो। अध्यक्ष नेपालले जीवनमा चुनौतीहरूको सामना गर्ने आँटका साथ अघि बढ्नुपर्ने बताउनुभयो। धनुषामा सशस्त्र प्रहरी र तस्करबीच भिडन्त भएको छ। भिडन्तमा 6 जना सशस्त्र प्रहरी घाइते भएका छन्। घाइते सशस्त्र प्रहरीहरूको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। भिडन्तका क्रममा 4 राउन्ड हवाई फायर र 13 सेल अश्रु ग्यास प्रहार गर्नु परेको पनि प्रहरीले जनाएको छ। धनुषाको विदेह नगरपालिका 2 वैदेही दुबई स्थित नेपाल भारत सीमा नजिक भिडन्त भएको हो। धनुषाका सशस्त्र प्रहरी उपरीक्षक निर्मल खड्काले तस्करीको सामान आँप बगैँचामा राखेको भन्ने सूचना पाएपछि सशस्त्र प्रहरीको 30 जनाको टोली खटिएको बताउनुभयो। सशस्त्र प्रहरी पुगे लगत्तै तस्करहरूको समूहले घरेलु हतियार, भाटा र ढुङ्गा मुढासहित प्रहरीमाथि आक्रमण गरेका थिए। जवाफी कारबाही गर्ने क्रममा सशस्त्र प्रहरीले 13 राउन्ड अश्रु ग्यास र 4 राउन्ड हवाई फायर गर्नु परेको एसपी खड्काले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले बाजा नेपालको सङ्गीत र लयका सारथी मात्र नभई जनताका आवाजहरू पनि भएको बताउनु भएको छ। आज काठमाडौँमा अमूर्त सम्पदा संरक्षण तथा प्रवर्धनका लागि काठमाडौँ महानगरपालिकाद्वारा परम्परागत टोल गुठी खलहरूलाई आर्थिक अनुदान सहयोग गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हरेक टोल, समुदाय, कुचा गुठीहरूमा फरक फरक खालका मूर्त र अमूर्त सम्पदाहरू रहेको बताउँदै जीवित आवश्यक छ भन्नुभयो। अमूर्त सम्पदाको महत्त्वपूर्ण पाटो भनेको सङ्गीत भएको उहाँको भनाइ छ।
हरेक टोल, समुदाय, कुचा, गुठीहरूमा फरक फरक खालका सम्पदाहरू रहेका छन्, मूर्त अमूर्त सम्पदाहरू। विशेष गरी मूर्त सम्पदाहरू हाम्रा शरीर जस्तै हुन् भने त्यो मूर्त सम्पदाको सास अथवा आत्मा अथवा भनौँ जीवित चाहिँ अमूर्त सम्पदाले बनाउँछ र त्यो अमूर्त सम्पदाको निकै नै महत्त्वपूर्ण पाटो भनेको हाम्रो सङ्गीत हो। ती बाजाहरू भनेका सङ्गीत लय मात्र होइनन्, यी सम्पूर्ण बाजाहरू भनेको हाम्रो आवाज पनि हो।
उपप्रमुख डङ्गोलले हरेक टोल, समुदाय, कुचा गुठीहरूमा फरक फरक खालका सम्पदाहरू रहेका बताउँदै यसलाई जीवित राख्नु सबैको दायित्व भएको उल्लेख गर्नुभयो।
सङ्खुवासभाको अन्य क्षेत्रमा धान रोपाई धमाधम हुँदा भोटखोला क्षेत्रमा भने कोदो रोप्न भ्याइ नभ्याइ छ। भोटखोला गाउँपालिकाको अधिकांश भागमा कोदो खेती हुने गरेको छ। धान फल्ने खेत नहुँदा यहाँको मुख्य बाली कोदो भएकाले यसैमा भर पर्नुपर्ने बाध्यता रहेको स्थानीय पेम्बा नावाले बताउनुभयो। यहाँको हटिया, छमसुर, केमाथाङका, चेपुवा, चामताङ, रिदाक, नामासे लगायत अधिकांश गाउँमा कोदो बाली लगाउने गरिएको छ। जेठ र असार यहाँका कृषकहरूलाई कोदो रोप्ने चटारो हुने भएकाले अहिले कोदो रोपाई अन्तिममा पुगेको कृषकहरूले बताएका छन्। चीनसँग सिमाना जोडिएको भोटखोला क्षेत्रमा अन्य बाली कमै हुने भएकाले यहाँका बासिन्दाहरू खाद्यान्नको लागि चीन र सदरमुकाम खाँदबारीको बजारमा भर पर्नुपर्ने बाध्यता छ। चीनमा खाद्यान्न महँगो पर्ने र खाँदबारी टाढा पर्ने भएको र सडक नपुगेको कारण यहाँका बासिन्दाले वर्षौंदेखि समस्या झेल्दै आएका छन्। भोटखोला गाउँपालिकाका अध्यक्ष वाङ छेदर भोटेले रैथाने बाली कोदो पहिलेको तुलनामा मासिँदै गए पनि यसको संरक्षणका लागि भोटखोला गाउँपालिकाका लागि परेको बताउनुभयो। अहिले पनि भोटखोला क्षेत्र कोदो संरक्षणका दृष्टिले अन्य ठाउँभन्दा अगाडि रहेको र यसलाई मासिन नदिनको लागि कोदो कृषकहरूलाई प्रोत्साहन गरिने पनि बताउनुभयो। इलामको रोङ गाउँपालिका 1 शान्तिपुरका चन्द्र खालिङले थोरै जमिनमा अलैँची खेती गरेर लोभलाग्दो आमदानी गरिरहेका छन्। करिब 4000 रोपनी जमिनमा 10 मन अलैँची उत्पादन गरेर उहाँले सबैलाई चकित पार्दै आफ्नो मुख्य आमदानीको स्रोत नै अलैँचीलाई बनाउनु भएको छ। हेरौँ रिपोर्ट। गत वर्षदेखि पर्याप्त अलैँची फल्न थालेपछि उत्साहित हुनुभएको चन्द्र खालिङले यस वर्षदेखि बाँकी जमिनमा पनि अलैँची लगाउने हुनुभएको छ। इलामको रोङ गाउँपालिकाले कृषि उद्यममा थप सहयोग गर्ने वचन दिएको कारणले चन्द्रको उत्साह अझ बढेको छ। रोङ गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष मनोहरी खड्काले कृषि कर्ममा नै उन्नति र प्रगतिमा लम्किएका चन्द्रको जागरमा थप ऊर्जा भर्ने काम वडाले गरिरहेको बताउनुभयो।
वास्तवमा चन्द्रबहादुर दाईले चाहिँ कृषिमा विशेष गरी अलैँचीमा चाहिँ राम्रो काम गरिरहनु भएको छ।
उहाँले 4 रोपनी जग्गामा चाहिँ 8-10 मन अलैँची उहाँले आफै उत्पादन गर्नुभएको छ र वास्तवमै किसानहरूलाई चाहिँ अनुदानहरू भन्दा पनि बजार सुनिश्चित गर्न सकियो भने चाहिँ उहाँहरूले काम गर्न सक्नुहुन्छ भन्ने मेरो बुझाइरहेको छ। र कृषिमा विशेष गरी रोङ एकले चाहिँ समूह फर्महरूलाई चाहिँ विशेष प्राथमिकता साथ अगाडि काम गरेको यहाँहरूलाई म जानकारी गराउँछु।
रोङ गाउँपालिकाले उहाँलाई मेहनती किसानमा सूचीकृत गरिसकेको छ। रोङ गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङबुले पालिकाले चन्द्र जस्ता सफल उद्यमी कृषकलाई लक्षित गरी कार्यक्रमहरू बढाउँदै जाने नीति लिएको जानकारी दिनुभयो।
हामीले किसानहरूको उत्पादनलाई मूल्य पाइन्जेल फ्रेस मार्केटमा बेच्ने, नपाइसक्दा सहकारीले सञ्चालन गरेको प्रशोधन उद्योगहरूमा स्वरूप र समय परिवर्तन गर्दै बजारीकरण गर्नको लागि कृषि प्रशोधन उद्योगहरू रोङ गाउँपालिकाले विशेष अनुदान ल्याएर सङ्घीय सरकारको सहयोगमा विभिन्न ठाउँमा स्थापना गर्दैछौँ। यसले किसानको उत्पादनले मूल्य नपाउँदा प्रशोधन गरी हामी समयमा बजार निकाल्न सक्ने, ग्यारेन्टी गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यसकारणले हामीले यो उद्योग स्थापना गरेको। उत्पादन गुणस्तरीय हुनुपर्छ, परिमाणमा हुनुपर्छ र निरन्तर हुनुपर्छ।
चन्द्रले अलैँची खेतीमा परम्परागत विधि मात्र नभई आधुनिक प्रविधि र नवीनतम ज्ञानको पनि प्रयोग गर्दै अलैँचीका उन्नत जातहरूको छनौट, रोग तथा किरा नियन्त्रणका उपायहरू र उचित मलजलको प्रबन्धमा विशेष ध्यान दिनुभएको छ, जसले उत्पादनको गुणस्तर र मात्रा दुवैमा वृद्धि भएको हो। स्थानीय कृषि प्राविधिकहरू र विज्ञहरूसँगको निरन्तर परामर्शले पनि उहाँको सफलतामा ठूलो भूमिका खेलेको छ।
म त विदेश, अब मेरो छोरा पनि सर विदेश छ होइन, समीर खालिङ। अहिले लगभग उसले भनेको सर अब लगभग वर्षको 5 लाख जति कमाउँछ, तर मैले भनेको अहिले यसैबाट भनेको 10-11 लाख चाहिँ कमाइराखेको छु। अब छोरालाई पनि तत्काल मैले बोलाएर यतै कृषि कर्ममै अगाडि बढ्ने र कृषि कर्ममै लागेर आत्मनिर्भर बन्ने मैले योजना बनाएको छु सर। अब विदेशमा त सर अब कमाइको हिसाबले जानुभन्दा पनि आफ्नै मातृभूमिमा केही गर्न सके राम्रो हुन्छ र हुँदो रहेछ सर। म पनि अब अरू व्यवसाय पनि गर्न सक्ने क्षमताको मान्छे हो सर, तर मैले चाहिँ भनेको बिना अन्डर, अब मान्छेले कति त अब भनेको जागिर खानेले जागिरवालाले पनि भनेको होइन, कर्मचारीहरूले पनि भनेको हाकिमको अन्डरमा बस्नुपर्छ, तर चाहिँ बिना अन्डर एकदम फ्यामिलीसँग रमाएर खुसी साट्दै हाँस्दै रमाउँदै होइन, खुला पन्छी चाहिँ भएर सर राम्रो टाइम निकालेर होइन काम गर्नु सकिँदो रहेछ।
रोङ गाउँपालिकाले चन्द्र खालिङ जस्ता सफल किसानहरूलाई प्रोत्साहन गर्दै कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरणमा जोड दिएको छ। पालिकाले अलैँची, अदुवा, चिया जस्ता नगदे बालीको उत्पादन बढाउनुको साथै भण्डारण र बजारीकरणका लागि पनि सहयोग गर्ने योजना बनाएको छ। यसका लागि तालिम र प्रविधि हस्तान्तरणका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। गाउँपालिकाको यो दीर्घकालीन योजनाले समग्र कृषि क्षेत्रको विकासमा टेवा पुर्याउने र किसानहरूको जीवनस्तर उकास्ने अपेक्षा गरिएको छ। इमेज समाचारका लागि इलामबाट प्रकाश नेपालको रिपोर्ट। अब आर्थिक समाचार। अर्थ समितिका पछिल्ला बैठकमा भारतीय नोटबारे गर्मागर्मी बहस हुन थालेका छन्। गभर्नर सम्मिलित बैठकमै खास गरी भारतबाट नेपाल आउँदा भारु नोट कम ल्याउन दिएको कारण नेपालमा आउने भारतीय पर्यटकहरूले खर्च गर्न नपाएको भन्दै सांसदहरूले प्रश्न उठाए। आजको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले नेपाल आउने भारतीयलाई भारु नोट ल्याउन कडाई गरिएकै कारण धेरै होटलहरूमा चहल पहल घटेको बताउनुभयो।
अर्थतन्त्रलाई त्यसले महत्त्वपूर्ण टेवा पुर्याउने गरी पोलिसीका बारेमा छलफल गर्छौँ। तर 3 वर्ष भयो हामी कहाँ
अर्का सत्ताघटक एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले पनि नेपालको नीतिका कारण भारु ल्याउन नपाएको र पर्यटन क्षेत्र प्रभावित भएको दावी गर्नुभयो।
खालको चाहिँ हाम्रा कानुनका कारणले त्यो पनि यो स्थितिको अन्त्य गर्नुपर्छ सभापतिज्यू। यसमा स्पेसल निर्देशन दिनुपर्ने हो भने पनि यही सिङ्गल विषयमा छलफल गर्ने हो भने पनि गर्ने परिपाटी बसाल्नुपर्छ। 3 वर्ष बित्यो, अब यही छलफल गरेर अर्को 3 वर्ष 2 वर्ष बिताउने खालको कुरा चाहिँ गर्न हुन्न।
शाही र थापाको प्रश्नको जवाब दिन अर्थ समिति सभापति सन्तोष चालिसेले गभर्नर विश्वनाथ पौडेललाई निर्देशन दिनुभयो, तर उहाँले जवाब दिन चाहनु भएन। उहाँले राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेललाई गभर्नर पौडेलले जवाब दिन आग्रह गर्नुभयो। कार्यकारी निर्देशक पौडेलले भारतीय नागरिकहरूले भारतमा आय आर्जन गरेको रकम नेपाल ल्याउँदा 100 भन्दा माथिका ठूला नोटहरू ल्याउन नपाइने बताउनुभयो।
नेपाली नोटलाई भनौँ नेपालका सम्पूर्ण भूभागमा चलन चल्तीमा ल्याउने नेपाल राष्ट्र ब्याङ्कको जुन 2012 सालको ऐनको जुन मुख्य उद्देश्य थियो, त्यो उद्देश्यमाथि पनि केही हामीलाई समस्या पर्न सक्ने देखिएको हुनाले हामीले जुन नोटहरू लिएर जान सक्छौँ, जुन नोट ल्याउन सकिन्छ र जुन नोट नागरिकले लैजान सक्छन् त्यस्ता नोटहरूलाई चाहिँ हामीले खुला गऱ्यौँ। र यदि उताबाट भनौँ भारतीय पक्षबाट 100 भन्दा माथिका दरका नोटहरू नागरिकहरूले स्वतःस्फूर्त ढङ्गले छ नि तोकिएको सीमासम्म बोकेर हिन्डुल गर्न सक्ने, लैजान सक्ने व्यवस्था हुँदाको दिनमा हामी त्यो बारेमा सोच्न सक्छौँ।
शाहीले 500का भारु नोट नेपालमा के कारणले प्रतिबन्ध गरियो भन्दै प्रश्न तेर्स्याउनुभयो। समिति सभापतिले समेत शाहीको प्रश्न सही भएको भन्दै 500को नोट कुन कानूनले ल्याउन नपाउने हो जवाफ दिन फेरि रुलिङ गर्नुभयो। जवाफमा पौडेलले भारतले नोटबन्दी गर्दा नेपालमा थुप्रै नोट अझै थन्किएर पनि अप्ठ्यारो परेको सुनाउनुभयो। नागरिकले ठूला भारतीय नोट बोकेर हिँड्दा ती नोटले नेपाली नोटलाई विस्थापित गर्न सक्ने अर्को जोखिम भएकाले त्यसमा राष्ट्र बैंकले पनि कडाई गर्न बाध्य भएको उहाँको तर्क रह्यो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपालका कारणले मात्रै नभई भारतीय कारणले कडाई भइरहेको दावी गर्नुभयो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बेलायती कम्पनीहरूलाई नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। बेलायत नेपाल चेम्बर अफ कमर्स र नेपाल दूतावास लन्डनको संयुक्त आयोजनामा लन्डनमा आयोजित कार्यक्रममा उहाँले जलविद्युत, पर्यटन, कृषि, सूचना प्रविधि, पूर्वाधार र उत्पादन क्षेत्रमा आकर्षक अवसरहरू रहेको बताउँदै लगानीका लागि आग्रह गर्नुभएको हो। ढकालले नेपाल र बेलायतबीच 200 वर्षभन्दा लामो ऐतिहासिक सम्बन्ध रहेको गोर्खा सैनिकहरू भर्ती, विकास, सहयोग, शिक्षा र व्यापारमा बेलायतको ठूलो योगदान रहेको चर्चा गर्दै दुई देशबीचको यो सम्बन्धलाई व्यापार र लगानी मार्फत थप उचाइमा पुर्याउनु पर्ने बताउनुभयो। ढकालले नेपालको रणनीतिक भौगोलिक अवस्थिति, युवा र दक्ष जनशक्ति, कम श्रम लागत र विस्तार भइरहेको मध्यम वर्गले लगानी मैत्री वातावरण निर्माण गरेको बताउनुभयो।
राष्ट्रिय सहकारी महासंघले अन्तर्राष्ट्रिय सहकारी दिवस 2025 विशेष कार्यक्रमसहित मनाउने भएको छ। सहकारीहरूको विश्वव्यापी योगदानलाई उजागर गर्दै समावेशी, दिगो र मानवीय मूल्यमा आधारित सहकारी विकासमा जोड दिने उद्देश्यले शनिबार अन्तर्राष्ट्रिय सहकारी दिवस मनाउन लागेको महासंघकी अध्यक्ष ओमदेवी मल्लले बताउनुभयो। यस वर्षको अन्तर्राष्ट्रिय सहकारी दिवसको थीम सहकारी राम्रो संसारको लागि समावेशी र दिगो समाधानहरूको नेतृत्व रहेको छ। महिला उद्यमशीलता, युवा सहभागिता र सहकारी सुशासनका एजेन्डालाई प्राथमिकतामा राखेर कार्यक्रम मनाइने पनि जनाइएको छ।
दशकमा एक पटक मात्र आउने ऐतिहासिक अवसर हो। यस दिवसले सहकारीहरूको विश्वव्यापी योगदानलाई उजागर गर्दै समावेशी, दिगो र मानवीय मूल्यमा आधारित सहकारी विकासलाई जोड दिएको छ। यस विशेष सन्दर्भमा राष्ट्रिय सहकारी महासंघ लिमिटेडले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको समेत आयोजनामा भव्य समारोह यही 2082 असार 21 गते शनिबार ललितपुर स्थित होटल हिमालय कुपन्डोलमा आयोजना गर्नेछ।
कार्यक्रमले लोकतान्त्रिक र समुदायमुखी सहकारी सेवा विस्तारमा टेवा पुर्याउने विश्वास लिइएको छ।
उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र नेपाल भ्रमणमा रहेको मलेसिया नेपाल व्यापार परिषदको प्रतिनिधि मण्डलको टोलीबीच भेटवार्ता भएको छ। आज अर्थ मन्त्रालयमा भएको भेटवार्तामा नेपालमा लगानी सिर्जना गरी रोजगारी सिर्जना गर्ने बारे छलफल भएको थियो। भेटमा सहभागीहरूले सूचना प्रविधि, व्यापार, हाइड्रो, पूर्वाधार, वातावरण, पर्यटन लगायतका क्षेत्रमा लगानी गर्ने बारे चासो व्यक्त गरेका छन्। प्रतिनिधि मण्डलमा मलेसिया नेपाल व्यापार परिषदका अध्यक्ष प्रदीप कुमार कुकुरेजा, डाक्टर चाइकी खान, गणेश कुमार बनगाहा, एमके सङ्ग्राहा सङ्घाई लगायत सहभागी हुनुहुन्थ्यो। भेटपछि कुराकानी गर्दै मलेसिया नेपाल व्यापार परिषदका अध्यक्ष प्रदीप कुमार कुकुरेजाले नेपालमा बेरोजगारी दर उच्च रहेको तर सम्भावना पनि अत्यधिक रहेकाले लगानी विस्तार गरेर रोजगारी सिर्जना गर्न सकिने बताउनुभयो।
Definitely has an issue with the unemployment among the youth, and that is why the youth are leaving the country and going out to other countries in very big numbers to look for job opportunities. So what is the solution for this? Actually, in my mind, there are two areas which are very important. One is the government has to bring in, or not bring in, the government has to facilitate.
प्रधान एवं अर्थमन्त्री पौडेलले नेपालको भौतिक पूर्वाधार र पर्यटन क्षेत्रमा थप लगानी गर्न मलेसियाका लगानीकर्तालाई आग्रह गर्नुभएको अर्थमन्त्रीको सचिवालयले जनाएको छ। नेपालको पूर्वाधार विकास र पर्यटनमा राम्रो सम्भावना रहेको उल्लेख गर्दै अर्थमन्त्री पौडेलले थप लगानी गर्न आग्रह गर्नुभएको सचिवालयले जनाएको छ।
सुनचाँदी व्यवसायीहरूले आज पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। व्यवसायीहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। उनीहरूले सुन तथा सुनका गहनामा लगाएको 2% विलासिता कर, हिरा तथा बहुमूल्य पत्थरमा 13% भ्याट लगाइएको भन्दै यसलाई हटाउन माग गरेका छन्। व्यवसायीहरू सुनको भन्सार 6% कायम गर्न, सुनचाँदीको कारोबारको लागि स्पष्ट नीति नियमावली निर्माण गर्न, सुन तथा सुनका गहनामा लगाएको 2% विलासिता कर, हिरा तथा बहुमूल्य पत्थरमा 13% भ्याट खारेज गर्न माग गरेका छन्। उनीहरूले हाम्रो पसिना हाम्रो पहिचान, सुनचाँदी व्यवसाय हाम्रो सम्मान लगायतका प्लेकार्ड र नारासहित विरोध गरिरहेका छन्।
स्याङ्जाको गल्याङ नगरपालिकाले किसानहरूलाई 50% अनुदानमा कृषि उपकरण, हाते tractor, combine mill, chaff cutter, tipping ट्याङ्की र पानी ट्याङ्की वितरण गरिएको छ। बाख्रा पालनमा संलग्न किसानहरूको श्रम र समय बचत गर्दै उत्पादन तथा व्यवसायमा दिगोपनको आधार तयार गर्ने र स्थानीय आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने उद्देश्यले यान्त्रिकरण वितरण गरिएको हो। पशुपालन क्षेत्रको दिगो विकास, उत्पादकत्व अभिवृद्धि र स्थानीय किसानलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ गल्याङ नगरपालिकाले सञ्चालन गरेको नगर स्तरीय बाख्रा व्यवसाय प्रवर्धन कार्यक्रम अन्तर्गत यान्त्रिकरण वितरण गरिएको जनाइएको छ। 50% अनुदानमा सञ्चालन गरिएको यस कार्यक्रममा बाख्रा पालन व्यवसायमा संलग्न किसानहरूलाई आधुनिक उपकरण पहुँचमा पुर्याउने उद्देश्यले 66वटा हाते ट्र्याक्टर, 39वटा कम्बाइन मिल, 10वटा च्याफ कटर, 2वटा टिपिङ ट्याङ्की र 61वटा पानी ट्याङ्की वितरण गरिएको नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले जानकारी दिनुभयो। किसानलाई कृषि उपकरणको सही सदुपयोग गर्न आग्रह समेत गर्नुभयो। अब खेल समाचार।
मनाङ मस्याङदीले श्री भगवती क्लबलाई हराउँदै एन्फा अन्डर 16 युथ लिगमा विजयी सुरुवात गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको उद्घाटन खेलमा मनाङले श्री भगवतीलाई 2-1 हराउँदै सुखद सुरुवात गरेको हो। खेलको अन्तिम 3 मिनेट सम्हालिन नसक्दा श्री भगवतीले हारको सामना गर्नुपर्यो। मनाङको जितमा रोहन थापा मगर र विवेक मगरले 1-1 गोल गरे। श्री भगवतीका लागि सरुण महतोले एक गोल फर्काए पनि हार टार्न सकेनन्। रोहन खेलको प्लेयर अफ the match घोषित भए। रोहनले खेलको 40औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। यसअघि पहिलो हाफमा मनाङ 1-0ले अगाडि रह्यो। 58औं मिनेटमा सरुणले गोल फर्काउँदै श्री भगवतीलाई बराबरीमा ल्याए, तर अन्तिम समयमा भने सम्हालिन सकेन। 87औं मिनेटमा विवेकले गोल गर्दै मनाङलाई 2-1 को जित दिलाए। त्यसअघि प्रतियोगिताको राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष ध्रुव आचार्य र एन्फाका अध्यक्ष पंकज विक्रम नेमाङले उद्घाटन गरेका थिए। किशोर फुटबलरको प्रतिभालाई प्रोत्साहन गर्ने उद्देश्यले एन्फाले एन्फा अन्डर 16 युथ लिगको सुरुवात गरेको हो। लिगमा शीर्ष डिभिजनका कुल 14 क्लबले प्रतिस्पर्धा गर्दैछन्। इंग्लिश क्लब लिभरपुलले अबदेखि 20 नम्बरको जर्सी प्रयोग नगर्ने भएको छ। क्लबले कार दुर्घटनामा परी ज्यान गुमाएका पोर्चुगिज फरवार्ड डियोगो जोटाको सम्मानमा उनले प्रयोग गर्ने 20 नम्बरको जर्सीलाई अवकाश दिने निर्णय गरेको हो। बिहिबार स्पेनमा कार दुर्घटनामा जोटा र उनका भाइ आन्द्रे सिल्भाको पनि निधन भएको थियो। लिभरपुलले पहिलो पटक आफ्ना खेलाडीको सम्मानमा जर्सीलाई अवकाश दिने निर्णय गरेको हो। पोर्चुगलको सानो सहर गोन्डोमारबाट फुटबल खेल्न थालेका जोटाको करियर सुरुवात पासोस डे फेरेराको युथ एकाडेमीबाट भएको थियो। सन् 2016मा स्पेनिस क्लब एथलेटिको मड्रिड पुगेपछि उनले पोर्चुगलको पोर्टोका लागि लोनमा खेले। सन् 2017मा लोनमा इङ्ग्लिस क्लब वुल्भरह्याम्पटन भित्रिएका जोटालाई क्लबले एक वर्षपछि स्थायी खेलाडी बनाएको थियो। जोटा सन् 2020मा लिभरपुल भित्रिएका थिए। लिभरपुलमा उनले एफए कप, लिग कप र गत सिजनको प्रिमियर लिग उपाधि पनि जिते। यसैगरी उनी सन् 2019 र 2025को UEFA Nations League champions Portuguese टोलीका महत्त्वपूर्ण सदस्य थिए।
अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नेपाल चिकित्सक सङ्घले गर्यो थप आन्दोलनका कार्यक्रम घोषणा। आकस्मिक बाहेकका सेवा ठप्प पार्नेदेखि प्रमाणपत्र बुझाउने सम्मका कार्यक्रम।
कंग्रेस केन्द्रीय समिति बैठकमा फेरि कम्युनिस्टहरू एक हुन सक्नेतर्फ नेतृत्वको ध्यानाकर्षण। एमाले भित्रको पछिल्लो चलखेलले कम्युनिस्टहरूलाई एक बनाउन सक्ने जिकिर।
आगामी साउनदेखि नियुक्त हुने कर्मचारीले पेन्सन नपाउने, पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू हुने।
बढ्दो सहरीकरणसँगै खेतीयोग्य जग्गा खुम्चिँदै नेपालको सहरी जनसङ्ख्या 27%, सुदूरपश्चिममा थप 17% खेतीयोग्य जमिनमा सहर।
रुसद्वारा युक्रेनको राजधानी किएभमा 550 बढी ड्रोन र क्षेप्यास्त्र हमला। किएभका लगभग सबै जिल्लामा प्रहार, कम्तीमा 2 दर्जन घाइते।
र अन्डर 16 फुटबल लिग आजदेखि ललितपुरमा सुरु। मनाङ मस्याङदीको विजय सुरुवात, श्री भगवती 2-1 ले पराजित।
हवस् त इमेज समाचार अहिलेलाई सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com पनि हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
इमेज न्युजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।